पिपल अनलाइन टिममा स्वागत छ।
धन्यवाद यहाँलाई पनि, यहाँहरूलाई पनि श्री शिवशक्ति मावि बटेश्वर हार्दिक स्वागत गर्दछ।
आराम हुनुहुन्छ?
ठिक ठिकै छु।
तपाईँ त साह्रै कडा मान्छे, आउँदाखेरि पनि पुरै कडा रूपमा प्रस्तुत हुनुभयो। तपाईँ सेवक हो कि शासक हो?
म एउटा सेवक हुँ।
तपाईँ कर्मचारी भएर कुन रूपमा चाहिँ प्रस्तुत हुनुभएको? तपाईँलाई रिस के कुरामा उठ्यो?
म सम्भवतः रिसाउँदिनँ, कहिले रिसाउँदिनँ।
किन रिसाउनु भयो? तपाईँ त रिसाउनु भयो। हामी आउँदाखेरि यहाँ स्कुलमा छिर्दाखेरि तपाईँ रिसाउनु भयो। रिसाउनु पर्ने कारण के रहेछ भनिदिनुहोस् त।
अब रिसाउनु पर्ने कारण अब एउटा संस्थामा तपाईँ भित्र छिर्दै हुनुहुन्छ, बिना कुनै जानकारीको पर्मिसन लिनुपर्ने भएन, अफिसमा सिधै छिर्नुभयो, क्यामेरा अन गर्नु भएको थियो, त्यस कारणले मलाई दुःख लागेको
सर सुन्नुहोस्, म यहाँको किसान, सर्वसाधारण जनता, म नर्मल्ली रूपमा यो स्कुलमा बुझ्न आएँ। बुझ्न आउँदाखेरि अथवा नर्मल्ली यहाँको जनताको रूपमा म यहाँ आएँ भने मलाई पनि त्यही रूपमा प्रस्तुत हुनुहुन्छ तपाईँ। हामी त यसरी आउँदाखेरि तपाईँले कडा रूपमा प्रस्तुत हुनुभयो। एउटा जनता पनि आफ्नो छोराछोरी यहाँ के भइरहेको छ, के कस्तो छ भने बुझ्न आउँदाखेरि पनि तपाईँ यही रूपमा प्रस्तुत हुनुहुन्छ जस्तो लाग्यो मलाई।
होइन। सर्वसाधारण जनता होस् वा सरकारी कर्मचारी होस् वा मिडियाका कर्मचारी होस्, तपाईँ जेसुकै कुरा पनि विद्यालय सञ्चालन अवधिभर आएर सोधपुछ गर्न सक्नुहुन्छ, तर पर्मिसन लिनुपर्ने हुन्छ।
पर्मिसन, म यहाँभित्र छिर्नका लागि पर्मिसन चाहियो सर। अब तपाईँलाई सर एकैछिन, म यो सरकारी कार्यालयभित्र छिर्नका लागि तपाईँहरूको पर्मिसन चाहियो।
जहाँसम्म
अब भनेपछि तपाईँको यति बजे आइजा, यति बजे भेट, यति बजे यो गर भन्ने तपाईँलाई पर्मिसन सोधेर 4 दिन अगाडिदेखि फोन गरेर तपाईँको टाइम लिएर आउनुपर्ने होइन त सर? अब अनि के त
होइन, पर्मिसन 10 देखि 4 एनी टाइम हामी एलाउ गर्छौँ, तर भित्र छिर्न साथ
अब हामी आउँदाखेरि चाहिँ के त, हामी आउँदाखेरि मैले बाहिरबाट सोध्दै आइरहेको छु, केटाकेटीहरू छन्, शिक्षकहरू यहाँ हुनुहुन्छ, हामीले बुझ्न नपाउँदै डाइरेक्ट तपाईँसँगै आएर सोध्नुपर्ने शिक्षकहरू कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, हामीले बुझ्न पाउने अधिकार छैन सर।
एकदम पुरा अधिकार छ,
अनि हामीले त्यो बुझ्दै थियौँ, तपाईँ चाहिँ एक्कासी किन रिसाउनु भएको? रिसाउनु पर्ने कारण के त्यसो भए?
एकदम बुझ्नुपर्ने हो, बुझ्नु पनि पर्छ, तर अनावश्यक तपाईँ भित्र छिर्न साथ क्यामेरा अन गरेर अब के कसो तपाईँहरूले फोटो तान्नुभयो हामीलाई थाहा भएन, हामीलाई आपत्ति बस त्यति मात्रै हो।
यत्रो शिक्षकहरू यहाँ बसिराख्नु भएको छ, कारण के? तपाईँ रिसाउनु पर्ने कारण त थिएन नि त सर।
अब तपाईँ हामी बसेका छौँ, अब जानुहोस् तपाईँ, अब तान्नुहोस्।
तपाईँ रिसाउनु पर्ने कारण जबकि तपाईँ रिसाउनु पर्ने कारणै थिएन नि त। हामीले त नमस्ते, सबैलाई नमस्ते गरेर यहाँ बोलेर यहाँभित्र छिरेका छौँ। तपाईँको कार्यालयमा पनि यहाँका शिक्षकहरू अथवा यहाँ विभिन्न किसिमका व्यक्तिहरू यहाँ बसिराख्नु भएको थियो होइन, हुनुहुन्थ्यो नि 6-7 जना चाहिँ, उहाँहरू पक्कै पनि शिक्षक हुनुहुन्थ्यो नि त।
ठिक हुनुहुन्थ्यो, एकदम शिक्षक हुनुहुन्थ्यो।
उहाँहरूको के कति बेला क्लास के भइरहेछ हामीले जानकारी दिएर आउँदाखेरि तपाईँहरू त सबै क्लासमा बसिराख्नुहुन्छ त सर।
होइन, हामीसँग धेरै शिक्षकहरू छन्, कोही शिक्षक खेलाइरहेका छन्, कोही शिक्षक कक्षा कोठामा पढाइरहेका छन् र लिजरमा भएका शिक्षकहरू कार्यालय कोठाभित्र बसेर विभिन्न समाचारका पत्र पत्रिकाहरू पनि पढ्ने गरेको पाइयो।
बुझ्न पाउने हामीसँग अधिकार छैन
तर एक्कासी यहाँ यसभन्दा विगतमा केही केटाहरूका जमात हामी मिडियाका मान्छे हौँ भनेर कक्षा कोठामा छिरेर केटीहरूको फोटो तान्ने यो प्रवृत्तिले गर्दाखेरि हामीले
सर। त्यस्ता खालका पत्रकारलाई 100मा फोन गरेर प्रहरीलाई बोलाएर कटघेरामा राखिदिनु सर।
तुरुन्तै गाउँपालिका मेयर साहबलाई फोन गऱ्यौँ, उहाँले भन्नुभयो तुरुन्तै पुलिस चौकीमा फोन गर्नुहोस्, त्यो केटालाई समाउनुहोस्। तर त्यत्तिकैखेर हामी पुलिस चौकीमा फोन गऱ्यौँ, त्यो केटो चाहिँ पर्खाल नाघेर चाहिँ भागे। त्यसपछि फेरि ती देखा परेनन्। हामीलाई त्यस्तै शङ्काको कारणले गर्दाखेरि अलि चित्त दुखाइ हो,
त्यही कारणले तपाईँहरू चित्त दुख्नु।
चित्त दुखाइ
ठिक छ। तपाईँको एसईईका विद्यार्थीहरूको रिजल्ट कस्तो आएको छ? जुन तपाईँकै आफ्नै सब्जेक्टमा पनि 0% आएको छ अरे, के हो कुरा यो चाहिँ?
छैन। यो सर्वथा गलत विषय हो।
के कस्तो आएको छ हामीलाई भनिदिनुहोस्, कस्तो आएको छ?
हाम्रो विद्यालयको एसईई परीक्षाको रिजल्ट 45% रहेको छ, जसमा मैले
तपाईँको सब्जेक्ट के हो, कुन विषयमा पढाइराख्नु भएको छ? योभन्दा पहिला कस्तो थियो?
योभन्दा पहिला हाम्रो त्यही 60 देखि लिएर 70% हाम्रो रिजल्ट थियो।
व्यवस्थापन समितिको अध्यक्ष अथवा व्यवस्थापन समितिको अध्यक्ष अहिलेसम्म यहाँ गठन भएको छैन अरे, के कारणले? यसको बारेमा के छ तपाईँसँग जानकारी भनिदिनुहोस्।
यसको बारेमा गाउँपालिकाको कमी कमजोरीको कारणले यहाँ व्यवस्थापन समिति गठन हुन सकेका छैन।
7 वर्षदेखि निरन्तर एउटै अध्यक्ष यहाँ हुनुहुन्थ्यो अरे हो?
7 वर्षदेखि निरन्तर दुई कार्यकाल एउटै अध्यक्षले अभिभावकहरूबाट अभिमत पाएर बनेका थिए।
अहिले चाहिँ के गाउँपालिकाको समस्याको कारणले गर्दा यहाँ गठन हुन नसकेको हो अथवा तपाईँको कारणले गर्दा गठन हुन नसकेको हो?
गाउँपालिकाको कारणले हाम्रो केही त्रुटि छैन।
तपाईँको त केही गल्ती छैन नि यसमा चाहिँ।
हामीले दुई पटक बैठक अभिभावकहरूको बैठक डाकिसकेका छौँ।
यहाँ शिक्षा
तेस्रो पटक पनि हामीले असोज 14 गते आमन्त्रणा गरिसकेका थियौँ। 13 गते राति गाउँपालिकाले 81 चुनावको बहाना गरी संसदीय चुनाव नहुन्जेलसम्मको लागि बिबिएस गठन प्रक्रिया रोक्ने भनेर पत्राचार गरिदियो। त्यस बेलादेखि रोकिया छ।
तपाईँले त यहाँका जनप्रतिनिधि कसैलाई पनि टेर्नुहुन्न अरे। यहाँभित्र त अब हामीलाई त छिर्न दिनु भएन, जनप्रतिनिधिलाई झन् छिर्न दिने कुरै भएन। विशेष गरेर यही खासमा चाहिँ राजनीतिकरण गर्नुको मुख्य भूमिका तपाईँ हो रे।
अब राजनीति के हो र के आधारमा तपाईँले भन्नुभयो मलाई त्यो थाहा भएन।
स्कुलमा बसेर, तपाईँ स्कुलमा बसेर पुरै राजनीति गरिराख्नु भएको छ अरे तपाईँले,
होइन, हामी पठन पाठनलाई बाहेक अरू केही चिज भनेको छैन।
जबकि तपाईँको एसई नै, तपाईँको यो एसईको रिजल्ट नै खस्किँदो क्रममा आइरहेको छ। तपाईँले आफ्नै सब्जेक्टमा पनि यहाँका विद्यार्थीहरू न्यून मात्रामा मात्रै पास भइरहेका छन्, खस्केको होइन त सर एसई?
45%लाई न्यून भन्नुहुन्छ भने अधिक कतिलाई भन्नुहुन्छ तपाईँ?
मैले सुनेको यहाँका विद्यार्थीहरूले नै मसँग गुनासो गरिरहेका थिए, एसई दिएका विद्यार्थीहरूले म्याथ पढाउने टिचर एक दिन आउनुहुन्थ्यो, एक दिन आउनुहुन्थेन, यस्तो अवस्था थियो, हेडमास्टरले पढाएको विषयमा हाम्रो यस्तो भइरहेको छ, यहीँकै विद्यार्थीले भनेका छन्।
अब कुन विद्यार्थीले के भन्यो, हाम्रो रिजल्ट हेर्नुहोस्, हामीले जुन भन्यौँ त्यो कुरो सत्य हो, अरू केही सत्य होइन।
यहीँकै विद्यार्थीले तपाईँमाथि आरोप लगाइरहेका छन्। अरू केही पनि सत्य होइन, सब झुटो। ठिक छ, हामी प्रमाणसहित तपाईँसँग कुराकानी गर्नेछौँ।
गाउँपालिकामा मेयर समक्ष यो कुराहरू राख्यौँ कि जाडोको समय छ, पठन पाठन पनि विभिन्न कारणहरूले गर्दाखेरि समय समयमा अवरुद्ध पनि भएकै हो। त्यसकारणले बच्चाहरूको यो भ्रमण जुन उनीहरूले शीर्षक ल्याएको छ त्यस उप तपाईँको के कस्तो धारणा छ, यदि पठाउने हो भने कहिले पठाउने, कसरी पठाउने? त्यसमा उहाँले के भन्नुभयो कि अहिले बच्चाहरूलाई भ्रमणमा नपठाउँ, विगतमा पनि विभिन्न कारणहरूले पठन पाठन हुन नसकेको कारणले हाम्रो वार्षिक परीक्षामा हामीले चाहे जतिको नतिजा दिन सकेका छैनौँ। त्यस कारणले हामी काठमाडौँबाट आउँछौँ, त्यसपछि मात्रै हामी यसबारे केही भनौँला।
होइन, मलाई भन्दा पनि उहाँहरू विद्यार्थीहरू ठिक छ, यस्तो सर, विद्यार्थीहरू न पढिरहेछन् न बाहिर छन्, यसरी घुमिराख्दाखेरि अहिले उहाँहरूलाई त काठमाडौँबाट आउँदै हुनुहुन्छ भने हजुरलाई जानकारी हुँदाहुँदै बाहिर किन पठाउनु पऱ्यो सर?
हो,
उहाँ पढ्नको लागि त वातावरण सिर्जना गर्नु पऱ्यो नि सर।
एकदम वातावरण हाम्रो पठन पाठनको लागि।
खोइ त उहाँहरू यहाँ बाहिर हिँडिरहेछन्, वडा कार्यालयमा गइरहेछन्, बाहिर गइरहेछन् विद्यार्थीहरू।
अनि
अब तपाईँले पढ्नेको वातावरण के वातावरण बनाउनु भएको छ?
अब वडा कार्यालयमा
तपाईँलाई गाउँपालिकाका अध्यक्ष जब कि काठमाडौँमा हुनुहुन्छ भने थाहा हुँदाहुँदै किन पठाउनु भएको छ बाहिर विद्यार्थीहरूलाई?
हामीले पठाएको छैनौँ।
किन त अनि उहाँहरू गइराख्नु भएको छ त? अनि तपाईँले 5 मिनटमा 5 मिनटमा भन्नुहुन्छ, 5 मिनट भने कहिले पनि आउँदैन अरे तपाईँको चाहिँ।
म त अफिसको कामले गर्दा अफिसमा थिएँ। होइन, त्यस्तो केही छैन। कहाँ गएको थियो तिमीहरू?
सर हामी गाउँपालिकामा गएको थियौँ सर।
पालिका
हामीलाई सर टुरिज्मको लागि सर के भन्छ एजुकेसन टुरको लागि सर हामी पैसा माग्न गएको थियौँ।
त्यहाँ
तपाईँले भन्नुभयो म दिँदिनँ। अनि सर हामी गाउँपालिकासँग सोध्न गएको सायद पैसा आउँछ कि आउँदैन त्यो कुरा सर हामी कन्फर्म गर्न गएको थियो।
सर मेयर साहब हुनुहुन्थेन
अनि सर
के भन्यो?
सर, उहाँ काठमाडौँ हुनुहुन्छ, काठमाडौँ जानुभएको
मेयरज्यू यहाँ हुनुहुन्न, अनि उपमेयरज्यू पनि हुनुहुन्न। त्यसैले सर हामी त सर निरज सर जुन सर वार्ड अध्यक्ष फोरको त्यहाँ सर हामी गएको, त्यहाँ पनि हामी सोध्यो। सरले भन्नुभयो म कुरा गर्छु। अनि सर तपाईँसँग सर अघिल्लो ब्याचलाई तपाईँले दिनुभएको थियो, ती 40 सर टेक्निकललाई पनि दिनुभएको थियो अनि जेनरललाई पनि दिनुभएको थियो।
छ, स्कुलबाट आएको
अनि सर योचोटि किन छैन त्यो कुरा म तपाईँसँग सोध्नु खोज्छु। सर तपाईँहरूको साइन पनि लिनुभयो।
थियो। हो सर, त्यही गुनासो के सर।
किन उहाँहरूको साइन पनि लिइराख्नु भएको छ, सबै लिइराख्नु भएको छ, के छ यसमा चाहिँ?
साइन लिइरहेको कुरा भन्नुको अर्थ उनीहरूले हामी कहाँ एप्लिकेसन दिएको छ, विद्यार्थीहरूले हस्ताक्षर गरेर कि हामीहरू टुर जाने।
यहाँ सर विद्यार्थीको एकैछिन टुर जाने कुरा त उनीहरूको भइ नै हाल्यो। गाउँपालिका अध्यक्ष काठमाडौँ हुन्छ तपाईँलाई थाहा छ, विद्यार्थीहरू बाहिर गइरहेछन् तपाईँलाई थाहा छैन, पढाइ राम्रो हुन्छ तपाईँले भनिराख्नु भएको छ होइन?
थाहा छ?
अब आफैले भनिराख्नु भएको छ कि पढाइ राम्रो भइरहेछ, गाउँपालिका अध्यक्ष बाहिर हुन्छ, विद्यार्थीहरूलाई बाहिर जान दिइराख्नु भएको छ। अब हामी आउँदाखेरि तपाईँलाई अप्ठ्यारो हुन्छ, यस्ता किसिमका प्रश्नले त तपाईँले त गाह्रो बनाइरहेको छ।
होइन, जहाँ पनि केही विद्यार्थीहरू उच्छृङ्खल हुन्छन्, केही।
ए भनेपछि विद्यार्थीहरू उच्छृङ्खल भए, उहाँहरू उच्छृङ्खल, यता देख्नु, तपाईँहरू उच्छृङ्खल हो,
अब हामीलाई जानकारी नदिइकन
होइन सर,
तपाईँहरू उच्छृङ्खल हो,
गाउँपालिका गएकोमा
होइन सर।
उहाँहरू कसरी उच्छृङ्खल हुनुभयो? उहाँहरूलाई कसरी, उहाँहरू आफ्नो अधिकार, सुन्नुहोस् सर, उहाँहरू आफ्नो अधिकार बुझ्नका लागि,
हामीलाई जानकारी नै नदिई उनीहरू के गरी गाउँपालिका पुग्यो। अब यसलाई तपाईँले उच्छृङ्खल भन्ने कि के भन्ने?
उहाँहरू आफ्नो अधिकार बुझ्नका लागि पनि उच्छृङ्खल भए।
त क्लास छोडेर अनि अब यी 10 कक्षाका यी 5 जना विद्यार्थी यहाँ छन् र 50औँजना विद्यार्थी कक्षामा छन्।
तपाईँले किन त, तपाईँलाई थाहा रहेछ त, तपाईँलाई काठमाडौँ हुँदा हुँदै थाहा रहेछ त,
अब कसरी यिनीहरू बाहिर छिरिक्क निस्केर गए गाउँपालिकासम्म हामीलाई केही जानकारी छैन।
जबकि यत्रो विद्यार्थीहरू 5 5 1 2 3 4 5 6 7 जना यहाँ हुनुहुन्छ, होइन?
4 2 6 जना हो, 7 जना होइन।
छजना हुनुहुन्छ।
हो,
तपाईँलाई त थाहा रहेछ त गाउँपालिका अध्यक्ष काठमाडौँ हुनुहुन्छ भनेर, यहाँ चाहिँ किन नभन्नु भएको विद्यार्थीहरूलाई?
एकदम विद्यार्थीहरूलाई भनिया छ, विद्यार्थीहरूलाई मैले तेस्री घन्टीमै भनिदिया हो कि गाउँपालिका
के हो भाइ यो?
सर यहाँको सरले भन्नुभयो दुईजना बस्नु, दुई चारजना बस्नु अहिले होइन, अरू जाऊ भन्ने क्लास गर भनेर भन्नुभएको थियो सर।
अध्यक्ष यहाँ हुनुहुन्न।
ए दुईजना।
सरले भन्नुभयो त टिफिन टाइममा बस्नु अनि छलफल गर्नु। सर यहाँ बिजी हुनुहुन्थ्यो। अनि सर हामी यता नेम लिस्ट तयार गरियो सर, को को जान्छ जान्छ सर। अघि त्योभन्दा सर एक्जाम सर हामी एक्जाम दिनुभन्दा अगाडि नै सरज्यूलाई
अरूको पनि
सर त्यो टाइममा नै सर हामी सरलाई यो त्यो सर एक्जामभन्दा अगाडि हामी सर गएको थियो सरसँग। अनि सरले भन्नुभयो एप्लिकेसन दियो सर हामी
सर लगभग 15।
वडामा 15-20 जना गएको थिए।
उनीहरूलाई टिफिनमा तिमीहरूले आफ्नो प्रोग्राम बनाउनु मैले भने हो, गाउँपालिका जानु भने होइन। अहिले भर्खर टिफिन सकिन साथ तपाईँहरू छिर्नुभयो।
अब सर तपाईँका विद्यार्थी त हुन् नि सर, तपाईँका विद्यार्थी भइसकेपछि तपाईँका छोराछोरीलाई यसरी सबै कुरा जानकारी चाहिँ किन नदिने?
हुन् हाम्रै विद्यार्थी हुन्,
तपाईँहरू नजानु भन्दा हुँदैन?
एकदम जानकारी दिया छ। विद्यार्थीहरूले नै नमानेको, हामी जाउँ कि जाउँ, टुर जाउँ कि जाउँ, पुस मसान्तमै जाउँ,
यहीँ छ यिनीहरू 18 जनाको लिस्ट छ, नामै यहाँ टिप्नु भएको छ।
अहिले भर्खर
एकदम टिप्या छ।
अहिले भर्खरै 6 जना हुनुहुन्छ, 18 जनाको नामै छैन।
होइन, यहाँ
होइन, 18 जना गएको थियो अरे।
तपाईँ यहाँ हेर्नुहोस् कतिजना तपाईँको अगाडि उभिया छन्, अरू विद्यार्थी कक्षामा छन्।
यहाँ त छन्, सुन्नुहोस् सर, वडा कार्यालयमा नै 18 जना विद्यार्थीहरू थिए।
हो त टिफिनको समयमा गएका थिए उनीहरू।
हामीहरू 2 घन्टा
कतिखेर गएको तिमीहरू?
सर टिफिन सिद्धे होइन, त्यस पछाडि हामी यहाँ गाउँपालिकामा गयो, त्यहाँ मेयर साहब भेट्नु भएन
त गाउँपालिका कसले जान भन्यो, कसले पठायो?
सर, सूचना गएको थियो।
यहाँ टिफिनमा भित्र टिफिन खाने व्यवस्था छैन।
अब व्यवस्था के हुन्छ उनीहरूको व्यवस्था के हुन्छ?
उनीहरू बाहिर गएर टिफिन खान्छन्, बाहिरैबाट उनीहरू गाउँपालिका पुगेका छन्।
उनीहरूको व्यवस्था के हुन्छ अब? होइन, उनीहरूको व्यवस्था के हुन्छ सर? अब
जबसम्म मेयर साहब आउनुहुन्न हामीले केही भन्न सक्दैनौँ।
मेयर साहब आएपछि मात्रै यसको समाधान हुन्छ।
यसको समाधान मेयर साहब आएपछि मात्रै हुन्छ।
हस्, धन्यवाद।
ल धन्यवाद।